हेर्नु उमेश अङ्कल,
हस्,
यता हेर्नु, यता हेर्नु, तातै हुँदैन। मेरो हात गल्छ। हाम्रो।
यता आयो क्या, उता लानु।
न काइली आन्टी हौ, काइली आन्टी के भाउजू।
यहीँ राख्नुपर्छ गर्छ पहिले।
फोन आयो। हुन्छ त्यसले।
ए यहाँ राख।
ऊ कुदो भागो, ला भागो भागो। आऊ आऊ। होइन, यो अमिलो अझै पाएको छैन, टल्दैन। सुती गए सबैजना। मलाई पनि गाउँमा
काली पूजा होइन त बुबा आज?
हजुर हजुर, कालीको पूजा, काली माई भन्छन्।
हजुर, काली माई भन्छन्।
काली माईको पूजा यसो कहिले काहीँ केही वर अवर कोही बिरामी केही पऱ्यो भने ल परमेश्वर निको पार्देऊ भन्नु भने निको भयो भने गर्ने गरेको बल मागेर
हजुर हजुर, वर माग्नको लागि उहाँलाई। ए, कति वर्षमा एकचोटि गर्नुहुन्छ?
वर्षमा एकचोटि जहिले भाकलहरू अब 3 वर्ष एकखेप गरिन्छ एउटा हाम्रो सबै यहाँ दाजुभाइ मिलेर चाहिँ।
जहिले गर्नुहुन्छ? ए ए हजुर हजुर,
अनि यो चाहिँ भाकल अनुसारको आफ्ना आफ्ना त्यसरी गरिन्छ।
भाका अनुसारको। ए अँ, यतापट्टि चाहिँ यो छुट्टै सिकारी, अनि यता यो बिचको
यता सिकारी भन्छन्। हजुर, यता चाहिँ यतापट्टि अब उनका सानबान सानबान भनेर।
सानदान।
ए होइन, अब उता मैले फोन गरेँ कि प्राविधिकलाई, उसले फोन गर्ने भयो, फोन गरेर मलाई चाहिँ उसले उठाइसक्यो।
सिकारी परमेश्वर दिव्य कालिका देवदया सिकारी राजा
ओ पाठो चाहिँ लिएर आऊ न यहाँ।
तेल अलि गएको छ अरे, तर यस्तो माथिबाट चाहिँ काटेको छैन, भुँडी छ नि त तेल उम्रेर नि जान्छ क्या।
परमेश्वर तपाईँहरूको तपाईँ पुऱ्याइदिनु सिकारी आत्मा सबै शान्त गरिदिनु
उठाएछ होइन, अनि बेलुकासम्म ल्याइपुऱ्याउँछु दाइ भन्यो अरे, त्यहाँबाट त्यत्तिकै भयो।
ल परमेश्वर
मैले पनि गराएको थिएँ हिजो बिहान चाहिँ, मेरो पनि उठाएको थियो फोन। अनि म बेलुका लिएर आइपुग्छु जसरी भए नि, अब प्रयास गर्दैछु म।
दया माया परमेश्वर
यहाँ मिसिन उठायो भने के प्रतिक्रिया उसले दिन्छ त्यो कुरा मलाई यहाँ रिले गर्नु पर्यो, कल गरिदिनु पर्यो। अङ्कलहरूलाई राखेर अरू एक दुईजना मान्छे फाल्तु पनि राखेर त्यसलाई पनि राखेर होइन, आखिरी पैसा त समितिको हातमा आउँछ।
के कहानी केही जानु नजानेको राखेको लिएर परमेश्वरी हामी केही जानु नजानेका भएर परमेश्वरले सबै शान्त गराइदिनु, सब रोग शान्त गराइदिनु, कष्ट शान्त गराइदिनु।
त्यो भइसकेपछि त्यो यो पैसा खराकन दिए भएर भन्ने
यो हामीले प्यारे बोकाले खेदेको थियो, कहाँ के कस्तो थियो कि के थियो, यो शान्त गरेर लिइदिनुपर्छ है परमेश्वरी,
हो। होइन, अब यी भाइहरू बस्छन् नै होइन, यत्रो काम गरे, बिचरा दुःख गरे,
हजुर,
क्षमा गरिदिनु। म केही जान्नु
साह्रो भएको छ, उहाँ दाइले त्यत्तिकै जिम्मा हाल्ने भयो, त मुलाले भनेर केही पनि हुनेवाला छैन।
धेरैवटा मोबाइल पालो पालो लाउँदाखेरि मेरो चाहिँ लाउनु बिर्सेछ।
आखिर के हुन्छ त भन्दा, किनभने फेरिका दिनमा भन्ने ठाउँ हामीलाई छैन, हामीले फेरि बजेट ल्याउन सकिँदैन, स्तर उन्नति
नजानु जुठो छ कि
हो त।
कानमा पानी हालेर के परमेश्वरी तिमीले आशा पैसा दिनु
कामै नलाग्ने मान्छे रहेछ, पहिले राम्रोसँगले काम गरेर हामीले ढुक्क भएर लिएर आइयो हुन्छ भन्ने भयो। अब त्यही कुरा भएको खास।
बाटो बनाउनु मात्रै गरिदिनुहोस्, लिइदिनुहोस्, कानखुर झाडीमा नि गरेर लिइदिनुहोस् परमेश्वरी माता हे भगवती।
अब
केही अर्थको हामीलाई केही दोष नदिनु। यी सबै कोरोनाहरू पनि यी सबै पर पर हटाइदिनु। हाम्रा चाहिँ यो अरुणवारी हाम्रा ठाउँमा चाहिँ यहाँ दोष दिन नदिनु, सबै कुरो
हजुर
कुमार भाइकोमा होला कि के उसमा झोलामा केमा छ हौ त उसमा पर
शान्त रक्षा गरिदिनुहोस् हे परमेश्वरी। तिमी दिव्य गुरु, दिव्य काली, दिव्य माता, दिव्य भगवती भएर हामीले मानिराखेका छ।
ए स्टोरमा, स्टोर रुममा त्यो झोलामा होला, काँटी साँटी भएकोमा।
हामी बाहिर मान्छौँ, भित्र मान्छौँ, हामी दाजुभाइ मिलेर मान्छौँ परमेश्वरी।
हिना मिना त गरेको
हामीलाई हजुरले रक्षा पनि गरिदिइरहेको छ, हामीले ताकेको
बोल्दैछु म।
फिता
पुर्याइ पनि दिएको छ है परमेश्वरी।
हुँदैन, एउटा एउटा बैगुन हुन्छन्।
भनेपछि यस्तै पारा उँधो फर्काउनु हुन्छ।
अब एउटाको झन्ड्याउनु कति हो के हामीलाई थाहा छैन होइन।
उँधो फिर्काउनु यता बस्नु नि ल जाऊ।
अब
कता समात्नुपर्छ म समात्दिनँ।
स्टिकरहरू भनेको हालिदिउँ होइन 50 लिटरमा
जय श्री परमेश्वरी, सबै शान्त गरिदिनु, दुख दुःख रोग भेद शान्त गरिदिनु, इष्टमित्र कुल कुटुम्ब दाहिना गराइदिनु, सबै दाहिना गराइदिनु परमेश्वर।
त्यो हालेको त्यो फेरि एउटा अर्को छुट्टै छ हामीसँग क्याप्सुल, फेरि क्याप्सुल त्यसको यहाँ छैन क्याप्सुल। अब लगेर हान्ने भए यहाँ हाम्रोबाट दिउँला, त्यो थोरै एक चिम्टी जति हाल्ने अरे 50 लिटरमा। मिसिन सिसिन छैन, मिसिन पठाइदिएको ढुङ्गेमा हान्ने अरे, त्यही भएर।
यसलाई चाहिँ त मूल्याउने चाहिँ कुन हो भन्ने चाहिँ
है निभेछ भने म अब गएर भाल्नु नि। ल मैले भेटी सुपारी त्यहाँ उ गरेर त त्यही भेटी एउटा केमा राख्ने गर्नु है। त्यसरी अब परिया पूजा गरेर त्यही चलाउनु
कहाँ पुग्यो लक्ष्मण?
अहिले त भन्छु विकटलाई
को हौ
उठ्नुभयो अनि म तान्छु नि।
होइन, उठ्छु म, उठ्छु आफै आफै। यो मान्छे एकछिन बसेपछि यो
गाई त बाहिर भाइ सबै तान्दैन,
त्यही त गाह्रो हुन्छ कि, मलाई समाउनु न,
पोरै छ नि टाङ्नु
ल
समाएर उठ्नुहोस् न।
सबै टाङ्ने बाहिर हिलो हुन्छ क्या थलो बाह्र बनाएर
लु भयो।
भयो हस्।
गर्दैन, यसो गर्ने त्यति गर्ने ढुक्क हुन्छ क्या त्यो भन्दा।
यो बारी चाहिँ मजाले दियो
बाँडी चाहिँ।
यताले न यता बाँसलाई यताबाट
र आइन्दा दिनमा पनि यस्तो काहीँ आपद विपद पऱ्यो भने सधैँ कसै साथीलाई पनि उद्धार गर्ने सोच रहोस्।
एकदम। म त यसमा सबैलाई हुनेसम्म आफूले चाहिँ सकेसम्मको उद्धार
हजुर
दिन्छु, गर्छु।
बाबा हेर्नुभयो।
कस्तो बोलेको?
म यस्तै अपाङ्ग छु, तर पनि आफूले हुने ज्ञानले यस्ताले चाहिँ म सहयोग गर्छु। म करिब करिब सर्पहरूले खाएका 100 जनाभन्दा उँभो गयो होला मैले यसो उपकार गरेर।
हजुर, उपचार गर्नुभएको चाहिँ।
एउटा बाँच्ने थियो र त्यो गरियो, निको पनि भयो र राम्रै पनि भयो, सबैले धन्यवादै पनि दिनुभएको छ आजसम्म।
हजुर हजुर हजुर। उहाँ हाम्रो उहाँ बुवाको चाहिँ हजुर तपाईँको सर्पले टोकेको होइन?
मेरो भनाइ हजुर, मलाई हरुले टोकेको थियो।
अरे
म त्यस बेला अब टोकेको अवस्थामा निकै विष लाग्यो।
हजुर
त्यस अवस्थामा कुदेर यहाँ आएँ।
हजुर
आउँदा आउँदै भाइसँग सिप जानेको थियो छ भनेर आउने बित्तिकै त्यस अवस्थामा उहाँले दबाई मुलो जो गर्नुभयो त्यो गर्नु साथै नै मलाई शीतल भयो।
हजुर हजुर हजुर
धेरै नै त्यो विष के झरेर गएछ, अलिक समाप्त भएर गयो।
हजुर,
अनि त्यस विषयमा मलाई खुसी लाग्यो जब यहाँले यस्तो सिप, यस्तो काम, यस्तो ज्ञान यस्तो मान्छेले गरेको देख्दा आउँदै मलाई धेरै खुसी लाग्यो।
खुसी लाग्यो। हजुर
अनि उहाँलाई मलाई यस्तो अपाङ्ग व्यक्तिले गरेको देख्दा आउँदै मलाई धेरै खुसी लागेर उहाँको कामको कदर गर्नु मलाई, उहाँको विचारको कदर गर्नु मन लागेर एक टिका यसो अबिर लिएर म आएको थिएँ।
हजुर, कदर। हजुर हजुर हजुर। ए
यसमा यति नै मेरो यो भनाइ।
ए हजुर, एकदम एकदम राम्रो।
धन्यवाद।
हजुरको नाम चाहिँ के पो पर्यो?
डम्बरबहादुर राई।
डम्बर बहादुर राई। ए हजुर, उहाँ हाम्रो बुवा हुनुहुन्छ। हजुरको नाम पनि भनिदिनु न बुवा।
मेरो नाम अब यही ठाउँ हो मेरो जन्म।
हजुर,
मेरो नाम गङ्गाबहादुर थापा।
गङ्गाबहादुर थापा, भोजपुर जिल्ला, अरुण गाउँपालिका, मैदाने।
हजुर, गङ्गाबहादुर, हजुर, मैदाने भचुर गाउँ, अरुण गाउँपालिका मैदाने भन्ने ठाउँ मेरो जन्म नै यहीँ हो।
हजुर, मैदानेमा। हजुर हजुर,
मैले अब यस्तै केही जानेको गर्ने गरेको छ, भए पनि नभए पनि मान्छेलाई सान्त्वना दिउँ भनेर गरियो, अब हुँदै पनि छ आजसम्म।
हो हो हो, एकदम एकदम खुसीको कुरा बुवा, एकदम खुसीको कुरा।
यस्तो कुरोलाई राम्रै भइरहेको छ। हजुर, खुसीको कुरा। हजुर।